हेलो साथीहरू, के तपाईँ पनि बीएड तेस्रो वर्षमा मेजर नेपाली पढ्नुहुन्छ? यदि हो भने मेजर नेपाली अन्तर्गत चाहिँ प्रायोगिक भाषा विज्ञानको आज हामी चाहिँ भाग १४ लिएर उपस्थित भएका छौँ है, जस अन्तर्गत चाहिँ हामीले महत्त्वपूर्ण आवश्यक सम्भावित वस्तुगत प्रश्नहरूको अभ्यास गर्नेछौँ। सबैजना चाहिँ भिडियो अन्तसम्म अवश्य हेर्नुहोला, साथै हरेक प्रश्नको चाहिँ अप्सन राइट के हुन्छ भनेर गेस गर्नुहोला, अनुमान गरिसकेपछि कमेन्टमा अवश्य भन्नुहोला है। आजको यस भिडियोको चाहिँ पहिलो प्रश्न आएको छ, कुन किसिमको विशिष्ट शब्द भण्डार बालकमा पहिले विकास हुन्छ? प्रश्न राम्रोसँग ध्यान दिएर पढ्नुहोला। कुन किसिमको विशिष्ट शब्द भण्डार बालकमा पहिले विकास हुन्छ? जहाँ अप्सन क भनेको छ शिष्टाचार सम्बन्धी, ख भनेको छ रङरोगन सम्बन्धी, ग भनेको छ समय सम्बन्धी, घ द्रव्य सम्बन्धी। जहाँ यो प्रश्नको चाहिँ राइट अप्सन के हुन्छ सबैले अवश्य नै अनुमान गर्नुभयो होला। यदि तपाईँ चाहिँ अप्सन घ चुज गर्नुभएको छ भने तपाईँलाई बधाई छ, सही विकल्प छनौट गर्नमा सफल हुनुभएको छ। अर्को प्रश्न, 6-7 वर्षको उमेरभित्र पनि आर्जित हुन बाँकी रहने भाषाको पक्ष कुन हो? 6-7 वर्षको उमेरभित्र पनि आर्जित हुन बाँकी रहने भाषाको पक्ष कुन हो? अप्सन क चवर्गीय ध्वनिको उच्चारण, ख क्रम र भाववाच्यको प्रयोग, ग वाक्यात्मक सङ्गति नियन्त्रण, घ अज्ञार्थक वाक्यको व्यवहार। जहाँ यो प्रश्नको राइट अप्सन ख हुनेछ, क्रम र भाववाच्यको प्रयोग। अर्को प्रश्न, मनोभाषा विज्ञानमा भाषाको बोध र अभिव्यक्तिको क्षमता हराउने रोगलाई के भनिन्छ? मनोभाषा विज्ञानमा भाषाको बोध र अभिव्यक्तिको क्षमता हराउने रोगलाई के भनिन्छ? अप्सन क अफेजिया, ख एनोमिया, ग अमिबिया, घ अलेक्सिया। जहाँ यो प्रश्नको राइट अप्सन क हुन्छ अफेजिया है। प्रश्न महत्त्वपूर्ण छ, टिपोट अवश्य गर्नुहोला। मनोभाषा विज्ञानमा भाषाको बोध र अभिव्यक्तिको क्षमता हराउने रोगलाई अफेजिया भनिन्छ। अर्को प्रश्न, शैली विज्ञानको क्षेत्रभित्र कुन कुरा पर्दछ? शैली विज्ञानको क्षेत्रभित्र कुन कुरा पर्दछ? अप्सन क अलङ्कार योजना, ख भाषिक चयन, ग सामान्य भाषा प्रयोग, घ विशिष्ट भाषा प्रयोग। जहाँ साथीहरू शैली विज्ञानको चाहिँ क्षेत्रभित्र है कुन कुरा पर्दछ भन्दाखेरि यसको राइट अप्सन ख हुन्छ भाषिक चयन, भाषाको छनौट के। प्रश्न नम्बर 134, सरी 35, कृतिमा पाइने साना घटकहरूको कुल योगलाई के भनिन्छ? कृतिमा पाइने साना घटकहरूको कुल योगलाई के भनिन्छ? अप्सन क बुनोट, ख बनोट, ग परिच्छेद, घ समानान्तरता है। जहाँ यो प्रश्नको चाहिँ राइट अप्सन ख हुन्छ बनोट। कृतिमा पाइने है साना घटकहरूको चाहिँ कुल योगलाई बनोट भनिन्छ। प्रश्न नम्बर 136, हिमाल मुसुक्क हाँस्यो यस वाक्यमा कुन किसिमको विचलन पाइन्छ? हिमाल मुसुक्क हाँस्यो यस वाक्यमा कुन किसिमको विचलन पाइन्छ? अप्सन क भनेको छ कोशीय, ख अर्थतात्विक, ग व्याकरणात्मक, घ भाषिका। जहाँ यो प्रश्नको चाहिँ राइट अप्सन ख हुन्छ अर्थतात्विक। त्यसै गरी अर्को प्रश्न महत्त्वपूर्ण छ, फुलारू मान्द्रुलो है जस्ता नयाँ शब्द निर्माण गरी कृतिमा प्रयोग गर्नुलाई के भनिन्छ? अब के बुझ्नुहोस्, नयाँ शब्द निर्माण गरी कृतिमा प्रयोग गर्नुलाई के भनिन्छ? अप्सन क भनेको छ भाषिक चयन, ख भनेको छ कोशीय विचलन, ग भनेको छ आन्तरिक समानान्तरता, घ भनेको छ प्रयुक्तिगत भेद। जहाँ यो प्रश्नको चाहिँ राइट अप्सन ख हुन्छ कोशीय विचलन है, कोशीय विचलन। प्रश्न नम्बर 138, शिक्षार्थी शब्दकोशको विशेषता कुन हो? शिक्षार्थी शब्दकोशको विशेषता कुन हो? मानक शब्द भण्डारको प्रविष्टि, ख भाषिकागत शब्द भण्डारको सञ्चयन, ग समष्टिगत शब्द भण्डारको प्रस्तुतिकरण र घ अनुस्तरणयुक्त शब्द भण्डारको समेसन। जहाँ यो प्रश्नको चाहिँ राइट अप्सन घ हुन्छ है, अनुस्तरणयुक्त शब्द भण्डारको समायोजन। प्रश्न नम्बर 139, कोषीय एकाइहरूको पारस्परिक सम्बन्ध दर्शाउने कार्यलाई के भनिन्छ? कोषीय एकाइहरूको पारस्परिक सम्बन्ध दर्शाउने कार्यलाई के भनिन्छ? अप्सन क प्रतिनिर्देश, ख प्रत्याभिव्यक्ति, ग बीजक, घ विवृत्ति है। जहाँ प्रश्न नम्बर 139 को चाहिँ राइट अप्सन क हुन्छ है, प्रतिनिर्देश। यो भागको चाहिँ अन्तिम प्रश्न 140 नम्बर, कस्तालाई भाषिक समुदाय भन्न सकिन्छ? कस्तालाई भाषिक समुदाय भन्न सकिन्छ? अन्तिम प्रश्न छ, महत्त्वपूर्ण छ, सबैले अनुमान गरेर कमेन्ट गर्नुहोस्। तपाईँको अनुमानले चाहिँ प्रश्न नम्बर 140 को चाहिँ राइट अप्सन के होला? कस्तालाई भाषिक समुदाय भन्न सकिन्छ? अप्सन क भनेको छ वाक्यप्रतिको एउटै प्रणाली अपनाउने समूह, ख भनेको छ एउटै परिवारका भाषा अपनाउने समुदाय, ग भनेको छ विभिन्न भाषा अपनाउने समुदाय, घ भनेको छ कुनै भाषा प्रयोग गर्ने एउटै देशका बासिन्दा है। भाषिक समुदाय भनेको छ, भाषिक समुदाय चाहिँ यी चारवटा अप्सनमा के होला? भेरी गुड, साथीहरूले क भन्नुभएको छ। ल है, सबै चाहिँ कमेन्ट गर्नुहोस् है। 140 चाहिँ अप्सन के होला? अप्सन चाहिँ राइट क हुन्छ, वाक्य प्रतीकको एउटै प्रणाली अपनाउने समूहलाई भाषिक समुदाय भनिन्छ। जस्तै मानव तपाईँ भन्नुहुन्छ नि त, गाउँघरमा मान्छेहरू बसोबास गर्छन् होइन, त्यो अर्को समुदायको त्यो अर्को समुदाय भन्छ नि त, त्यो समुदाय भनेको कुरा के हुन्छ त, एउटै प्रकृति हुनु पऱ्यो कि एउटै किसिमको एउटै थरीको छन् भने त्यस्तो हामीले समुदाय भन्न सकिन्छ। यदि वाक्य प्रतीक चाहिँ एउटै प्रणालीमा अपनाएको समूह छ भने त्यस्तो समूहलाई हामीले भाषिक समुदाय भन्न सकिन्छ। साथीहरू, आज हामी चाहिँ यस भागमा महत्त्वपूर्ण प्रश्नहरूको अभ्यास गरौँ। यदि तपाईँहरूले चाहिँ योभन्दा अघिल्ला भागहरू 1 देखि 13 सम्म हेर्नु भएको छैन भने कृपया गएर अवश्य नै हेर्नुहोला। साथै युट्युब, फेसबुक र इन्स्टाग्राम, टिकटक सबैमा तपाईँहरू चाहिँ मोहन एजुकेसन हब, सफल एजुकेसन सेन्टर अवश्य फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला, भिडियोमा लाइक गर्नुहोला। केही जिज्ञासा भए तपाईँ कमेन्ट गर्नुहोस् वा तपाईँले कुनै अन्य टपिकमा भिडियो आवश्यक छ भने कमेन्ट गर्न सक्नुहुन्छ। र यस्तो तपाईँहरूले अझै भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहुन्छ र अल क्लिक गर्नुहोला है, बेल आइकन थिच्दा अल क्लिक गर्नुहोला। यसले के हुन्छ, हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँको मोबाइलमा घन्टी बाज्छ। घन्टी भएपछि के हुन्छ, तपाईँ चाहिँ समयमै त्यो ज्ञान हासिल गर्न सक्नुहुन्छ। त विशेष यो चाहिँ हाम्रो भिडियो मिस हुन्न है।